प्रधानमन्त्रीज्यूबाट होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद स्यादल।
हेलो, धेरै धेरै धन्यवाद छ श्रद्धेय अध्यक्ष हरिशङ्कर गुरुङज्यू। तमु हिला चोल्जे गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समिति। अब भने हाम्रो कार्यक्रम सम्मान पत्र वितरण गर्ने कार्यक्रम छ। अघि हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, हामीले वर्षमा केही व्यक्तित्वहरू खाजाहरू र मालाहरू तयारी गरिदिनु हुनको लागि म सम्मान ग्रुपलाई अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला। श्रीवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोले हार्दिकताको साथ उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान प्रदान गरिएको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख अतिथि, श्री प्रसाद गुरुङ संयोजक, लोकबहादुर गुरुङ महासचिव, लोसार मूल आयोजक समिति 2078। माननीय इन्द्रमाया गुरुङ। प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। माननीय सूर्यबहादुर गुरुङज्यू। यसै गरी सम्मान पत्र तमु गुरुङ समुदायको महान सांस्कृतिक पर्व तमु लोसार तोलो बाघवर्ग आगमनको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँ डाक्टर एम बहादुर गुरुङ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पक्लिहेवा क्याम्पसमा प्राध्यापक जस्तो गरिमामय पदमा नियुक्त हुनुभए सम्पूर्ण तमु गुरुङ। धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अब हाम्रो कार्यक्रम एकदम नजिक नजिक आइपुगिसकेको छ र अब भने म आजको यस तोलो बाघवर्गमा उपस्थित हाम्रो यस कार्यक्रमलाई सम्बोधन गरिरहनको लागि आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सविनय अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजी। माफ गर्नुहोला, माफ गर्नुहोला, यहाँ एकजना वक्ता हुनुहुँदैछ। अब म शुभकामना मन्तव्यको लागि नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषदका अध्यक्ष जगत बरामज्यूलाई शुभकामना मन्तव्यको लागि म आमन्त्रण गर्न चाहन्छु। जगत बरामज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। तमु छायार मूल आयोजक समितिद्वारा आयोजित यस।
त्यो कुरालाई यहाँ आग्रह गर्न चाहन्छु। त्यसैले आजको दिन पायो, आज सार्वजनिक दिन, आज महोत्सवको दिन, आज उत्सवको दिन, र फेरि आउँदो आएर पनि हामीले हाम्रो पनि साझेदारी हुनुपर्छ भन्ने मात्रै हामीले आग्रह गरेका हौँ। हामी युवा होयौँ। लोसार, उधौली उधौली, दसैँ तिहार जहिले पनि माघे सङ्क्रान्ति यो नेपालीको पर्व हो। यो पर्वलाई मागेर बिदा दिइराख्नु पर्दैन। यसलाई त सबैले बुझेर राज्य सरकारले सरकारले बुझेर चाहिँ दिनुपर्छ भन्ने हाम्रो आग्रह मात्रै हो। त्यसैले म यही महत्त्वपूर्ण समारोह मार्फत आग्रह गर्न चाहन्छु, अर्को वर्ष एउटा कागजको खोस्टो लिएर सिंहदरबार दरबारको गृह मन्त्रालयमा चिठी दर्ता गर्न नपाउनु साथीहरू, त्यो आग्रह गर्न चाहन्छु। त्यसरी यो महत्त्वपूर्ण कुरामा चाहिँ कसरी यो हाम्रो महान पर्व, यो महान उत्सवलाई अघिल्लो सरकारले निरुत्याउन बनाउन खोजेको थियो। अनि त्यो निरुत्याउन बनाउन खोज्दै गर्दाखेरि हामी पटक पटक सडकमा गयौँ, माइक आन्दोलन गऱ्यौँ, विभिन्न सडकहरू झार्यौँ, सिंहदरबार झार्यौँ, बाहुलाटार झार्यौँ। यति ठाउँमा पनि अघिल्लो सरकारले हाम्रो आवाज सुनेन, हाम्रो यो उत्सवलाई स्वीकार गरेन। तर आजको सरकारले व्यक्त गर्दै नेपाल सरकारलाई पनि धन्यवाद दिँदै आफ्नो अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ अध्यक्षज्यू। नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद। अब भने आजको हाम्रो प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई आफ्नो शुभकामना मन्तव्यको लागि म सविनय अनुरोध गर्न चाहन्छु। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री।
यसो कुरा महत्त्वपूर्ण कुरा अध्यक्षहरू तमु समुदायमा समेत सांस्कृतिक विकास गर्ने साथै उत्तरोत्तर उन्नतिको हात नेपालको जनजाति सम्प्रदाय भाषाभाषी धर्म र संस्कृति तमु लोसारका कार्यक्रम विभिन्न जात जाति भाषाभाषी सांस्कृतिक समुदायहरूको सहभागित्व, पारस्परिक सहयोग, संवाद तथा साझा परम्परागत बोली, संस्कृति सभ्यता नेपाली संस्कृतिका गौरव हो। यो साझा र मौलिक संस्कृति कालदेखि नै वैज्ञानिक ढङ्गमा पद्धतिको विकास नहुँदा सबैभन्दा प्रति समुदायका त्यति बेलाका अग्रज पुर्खाहरूले विभिन्न जीवजन्तुलाई आधार बनाई वर्षगणना गर्ने पद्धतिको विकास गरेका थिए। त्यही परम्पराको निरन्तरताको रूपमा आजको दिनलाई गुरुङ जातिले तमु।
हिजोका दिनहरूमा हामी तमु समुदायहरू हाम्रो महान चाड मनाउन पाऊँ भन्ने सङ्घर्ष थियो। आज आएर त्यो अवस्थाबाट र पूर्व मन्त्री सीता गुरुङज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण तमुहरूको तर्फबाट हामी तमु युवा छोडी गुरुङ राष्ट्रिय परिषद तमु लोसार मूल आयोजकको भूमिका निर्वाह गर्ने सदस्यज्यूहरू हामीदेखि सहभागी भई सङ्घ संस्थाहरू उपस्थित सम्पूर्ण महानुभावलाई धन्यवाद प्रकट गर्दै र फेरि पनि तमु लोसार सार्वजनिक बिदा दिनुभएकोमा हार्दिक आभार। ह्याप्पी लोसार। अब हाम्रो यो स्टेज क्लियर भएपछि हाम्रो कलाकार सांस्कृतिक कार्यक्रमका उपसंयोजक सांस्कृतिक कार्यक्रमका संयोजक शर्मिला गुरुङजीलाई अब स्टेज हस्तान्तरण गर्दै हामी सबै यहाँ।
शुभारम्भ नृत्य प्रतियोगिताबाट हुनेछ र नृत्य प्रतियोगितामा जति पनि भाग लिनुभएका समूहका कलाकार साथीहरू हुनुहुन्छ, सबैजना तयारी अवस्थामा यो स्टेजको देब्रेपट्टि साइडमा आएर बसिदिनु हुनका लागि म विनम्र आग्रह गर्न चाहन्छु। जति पनि नृत्य प्रतियोगितामा सहभागी। अब हामी आजबाट बाघवर्गमा प्रवेश गरेका छौँ। सबैजना जो जो बाघवर्गका हुनुहुन्छ उहाँहरूलाई, जसमा Russian vodka, golden walk whisky, black walk whisky, grand master rum, ultimate gym, Budweiser beer, Namaste beer, mountain ice beer र वेस्टर्न बियर रहेको छ। त्यस्तै हामीलाई प्रायोजन, अर्को प्रायोजनको रूपमा भेनेचर बुटन्स प्राइभेट लिमिटेड आरसी कोलाको तर्फबाट माइटी र्यान, ज्योरेन कोला, लेमन, ओरेन्ज सोडा र जी पाउडर, यो विभिन्न पेय पदार्थहरूबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि यहाँको यस्तै आर्थिक सहयोग अनि यस्तै आर्थिक सद्भाव र प्रेमले नै हाम्रो लोसार अत्यन्त भव्य रूपमा सफल हुने गर्दछ। निरन्तरता पाइरहोस्, यहाँको प्रेम र सद्भाव हामीलाई मिलिरहोस् र अझ पनि योभन्दा पनि अझ भव्य कार्यक्रम गर्न सकोस्, हामीले यहाँहरूको सहयोगमा अर्गनाइज गर्न सकौँ। यो टुँडिखेलमा अझ सुन्दर अझ भव्य कार्यक्रमहरू आगामी दिनहरूमा, आगामी वर्षहरूमा प्रस्तुत गर्न सकियोस् र म सम्पूर्ण प्रायोजन गर्नुहुने सङ्घ संस्था तथा व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद छ, धन्यवाद दिन चाहन्छु। र त्यस्तै ल स्वयंसेवक साथीहरू तुरन्त मञ्चमा आइदिनु होला, केही स्वयंसेवक साथीहरू। र हामीलाई यस कार्यक्रम सफल पार्नका लागि अमर बहादुर तमु अध्यक्ष जिल्ला समिति काठमाडौँबाट सहयोग प्राप्त भएको छ। डोलराज शर्मा माउन्टेन एनर्जी दिल्ली बजारबाट हामीलाई सहयोग प्राप्त भएको छ। तनहुँ बन्दीपुर सिमकेश्वरी तमु समाज काठमाडौँबाट हामीलाई सहयोग प्राप्त भएको छ। आँधीखोला तमु समाज काठमाडौँबाट हामीलाई सहयोग प्राप्त भएको छ। चन्द्रशोभा तमुसेबाट सहयोग प्राप्त भएको छ। गोर्खाहरू पोखरी तमु समाज काठमाडौँबाट पनि सहयोग प्राप्त भएको छ। नुवाकोट तमु समाज तथा सामुदायिक विकास केन्द्र काठमाडौँबाट सहयोग प्राप्त भएको छ। लमजुङ प्राप्त भएको छ। ओखलढुङ्गा कटुन्जे सैमल गुरुङ सङ्घ समिति काठमाडौँबाट पनि, माछापुच्छ्रेबाट पनि हामीलाई कृष्ण गुरुङ गार्डन वा भनेर लेख्नु भएको छ। मलाई यसको फुल फर्म थाहा भएन, माफ गर्नु होला। कृष्ण गुरुङ अध्यक्ष लमजुङ तमु समाज काठमाडौँबाट सहयोग प्राप्त भएको छ। तमु गुरुङ समाज तनहुँ काठमाडौँबाट सहयोग प्राप्त भएको छ। तमु हिउल सोच्दी गुरुङ महिला राष्ट्रिय परिषद जिल्ला समिति काठमाडौँबाट पनि सहयोग प्राप्त भएको छ। तमुहे तमु समाज काठमाडौँ, सपाल तमु समाज काठमाडौँ, तमु हिउल सोच्दी गुरुङ राष्ट्रिय परिषद सिन्धुपाल्चोकबाट सहयोग प्राप्त भएको छ। सङ्खुवासभा तमु गुरुङ सेवा समिति काठमाडौँ, उच्चङ्गु तमु समाज काठमाडौँ, तमु युल सोच्दी गुरुङ राष्ट्रिय परिषद ललितपुरबाट सबैबाट सहयोग प्राप्त भएको छ। स्याङ्जा बेलकाचौर तथा छिमेकी तमु समाज ललितपुरबाट पनि सहयोग प्राप्त भएको छ। गुलमिली तमु समाज काठमाडौँ, महेन्द्र प्युरिफायर प्राली पाँचकोट तमु समाज काठमाडौँबाट पनि सहयोग प्राप्त भएको छ। यहाँहरू सबैजनालाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु र एकचोटि यहाँहरू सबैजना सहयोगीहरूको लागि यहाँहरूको सुन्दर हत्केलाबाट एकचोटि भरेर ताली बजाएर उहाँहरूलाई धन्यवाद प्रकट गरिदिनु हुनका लागि पनि अनुरोध गरेँ मैले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
राष्ट्रिय पहिचान सिन्धुपाल्चोक, तमु समाज तनहुँ काठमाडौँ, पाँचखोला तमु समाज, हैकुङ तमु समाज, बनेपा डान्स स्कुल, काठमाडौँ तमु समाज, पाँचकोट तमु समाज, तमु फेडरेसन काठमाडौँ स्टेजमा आइदिनु होला। हामीले यो वर्ष के पनि गरेका छौँ भने तपाईँहरूलाई ट्र्याकको असुविधा हुन्छ भनेर हामीले स्टेजमा नै त्यो ट्र्याकको सिस्टमलाई स्टेजबाट चलाउने प्रयास गरिरहेका छौँ। त्यस कारणले गर्दा कलाकारहरू दुर्गा गुरुङ, राजु गुरुङ चलाइदियो कहाँ हुनुहुन्छ अगाडि नै आइदिनु होला। अहिले नै म भन्न चाहन्छु विद्या गुरुङ लगायतका तेजेन्द्र गुरुङ, पुनम गुरुङ, उहाँलाई हामीले निमन्त्रण गरिसकेका छौँ। उहाँलाई कृपया अगाडि आइदिनु हुन अनुरोध।